नमस्कार, म नीलकण्ठ पौडेलको। अहिले भर्खर बिहान उठेपछि यसो टिभी हेरेँ। टिभी हेर्दाखेरि तराई डुबानमा भएको अवस्थाले साह्रै चिन्तित बनायो, साह्रै दुखित बनायो। अहिले तराईमा जनधनको क्षति भएको छ। त्यो जनधनको क्षतिबाट सयौँ मान्छेको मृत्यु भएको छ भने हजारौँ घरबारविहीन भएका छौँ भने सयौँ हराइरहेका छन् र धनजनको क्षति भएको छ। यो पीडामा मैले केही कुरा भन्नुपर्ने अवस्था आयो। म साँच्चीकै रोएको छु, एकदम चिन्तित भएको छु। यो अवस्था वास्तवमा भन्छ समुद्री सतहबाट तराईको भूभाग समुद्री सतहबाट झन्डै 300 मिटर माथि छ। नेपाल यसरी डुबान हुनुपर्ने अवस्था होइन। आजभन्दा 100 वर्ष अगाडि नेपाल कहिले पनि डुबेको अवस्था थिएन, कहिले डुब्दैन थियो। तर पछिल्लो पटक वर्षेनी डुबानमा परिरहेको छ। यो अवस्था कसरी आयो, किन आयो, यो बारेमा आज बहस गर्नुपर्ने देखेँ र म तपाईँहरूसँग केही कुरा गर्न चाहन्छु। खास गरी के हो भने जब यो कोशी ब्यारेज बन्यो, कोशी ब्यारेजको कारणले गर्दा वर्षेनी डुबान परिरहेको छ। नेपाल भारतको सम्झौतामा खास गरी तत्कालीन राजा महेन्द्र, त्यति बेलाका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको समयमा उद्घाटन भएको त्यो कोशी ब्यारेजको कारणले गर्दाखेरि नेपाल र भारतको असमान सन्धिको कारणले गर्दाखेरि वर्षेनी डुबानमा परिरहेको छ। र त्यसको विषयमा म केही भन्न चाहन्छु। त्यो सम्झौतामा के छ, के उल्लेख गरिएको छ भन्ने विषयमा खास गरी सिँचाइको लागि, विद्युतको लागि त्यो बाँध बान्ने कुरा भएको हो। तर त्यो सम्झौतामा भारतले धेरै माथि र नेपाललाई केही पनि फाइदा नहुने खालको त्यो सम्झौता छ, जसको कारणले गर्दा वर्षेनी बरु नेपालले घाटा भइरहेको छ। हामीले नेपालकै पानी पनि प्रयोग गर्न पाउँदैनौँ त्यो कोशी ब्यारेजको, र त्यहाँ हामीले बिजुली पनि हामीले भारतले निकालेको छ र हामीले त्यसबाट किन्नुपर्ने हुन्छ। र त्यो सम्झौतामा भएअनुसार हामी डुबानमा मात्रै पर्छौँ, हामीलाई केही फाइदा छैन त्यो। र ताला चापी पनि भारतले राख्ने सम्झौता गरिएको छ। त्यसको संरक्षण बिहार सरकारले, रेखदेख निर्माण गर्ने बिहार सरकारले निर्माण गर्ने, रेखदेख गर्ने भनेर त्यो सम्झौतामा उल्लेख गरिएको छ। र त्यो सम्झौतामा उल्लेख भएअनुसार कस्तो अहिले यति बिजोग भएको छ, साँच्चीकै मन रोएको छ। त्यो सम्झौताले पीडा दिएको छ। हामी अझै 200 वर्षको लागि हामी अझै डुबानमा परिरहनेछौँ। गण्डक सम्झौता र विभिन्न नहरहरू सम्झौता पूर्वदेखि पश्चिमसम्म भारतले सबै क्षेत्रमा नहर र बाँध बनाएको छ र यो सम्झौताको कारणले हामी वर्षेनी डुबानमा परिरहेका छौँ। अब हामी 200 वर्षसम्म यो अवस्था भोगिरहनेछौँ। अब ताला चापी भारतसँग छ, ढोका खोलिदेऊ भन्दाखेरि बिहार सरकारको चिन्ता गर्छन्। यहाँ बिहारका जनताहरू डुब्छन् भन्ने चिन्ता गर्छन् नेपालका प्रतिनिधिहरू। हुन त राजा महेन्द्र र त्यति बेला मातृका प्रसाद यादव के अरे प्रसाद कोइरालाको कमजोरीको कारण अहिले नेपालले दुःख पाइरहेको छ। र यो बाँधको संरचना पुरानो भइरहेको छ। अहिले इन्डियाले एउटा चलखेल के गर्दैछ भने त्यो बाँध 50 वर्ष पुरानो भयो र भत्किने बेला भएको बेलामा आतङ्कवादी हमलाको हवाला दिँदै अहिले ब्यारेकको रक्षा गर्नको लागि, त्यो ब्यारेजको रक्षा गर्नको लागि भारतीय सेना राख्ने कसरत पनि गरिरहेको छ। यसरी राष्ट्रियता हरेक तवरबाट खतरामा छ। नेपालको राष्ट्रियता हरेक क्षेत्रमा भारतको हस्तक्षेप, जमिन को मिच्ने काम र बाँधहरू, अनावश्यक बाँधहरू निर्माणको कारणले गर्दाखेरि हामी डुबानमा परिरहेका छौँ। भारतले को बिहारले।
त्यो ढोका खोल्दिन्न। अहिले क्षतिपूर्तिको कुरा भइरहेको छ। वास्तवमा भन्ने हो भने त्यति बेलाको सम्झौतामा नेपाल डुबानमा पर्यो भने भारतले क्षतिपूर्ति दिनुपर्ने हो। अहिले भारतले क्षतिपूर्ति दिनुपर्ने कुरा नेपाल सरकारले उठाउँदैन। अहिले जनतासँग क्षतिपूर्तिको माग गरिरहेको छ र बाढी पीडितहरूको लागि वास्तवमा भन्ने हो भने क्षतिपूर्ति भन्दा पनि पहिला त त्यो ढोका खोल्नुपर्ने अवस्था छ। 56वटा ढोका पुरै खोल्ने हो भने जनताले धेरै लगभग 90% राहतको महसुस गर्ने थिए। त्यतापट्टि नगएर एउटा हेलिकप्टर लिएर गएर दुई चारजना मान्छे निकाल्ने, केही सहयोगका सामग्रीहरू लिएर जाने, त्यस किसिमको नाटक मात्रै सरकारले गरिरहेको छ। वास्तवमा भन्ने हो भने अहिले कोशी ब्यारेजका 56वटा ढोका खोल्नुपट्टि सरकारले तदारुकता दिनुपर्ने हो। हुन त सम्झौतामै त्यस्तो कमजोरी भएको छ। भारतले के मान्थ्यो र आफ्नो बिहार बचाउनको लागि नेपालमा बाँध बाँधिएको रहेछ र त्यहाँबाट बिजुली निकालेर नेपालको बीच भागमा, नेपालको विराटनगरबाट पनि यतै बीच भागमा नेपालको जमिनमा बाँध बनाएर नेपालकै पानीबाट बिजुली निकालेर नेपाललाई बेच्ने र नेपाललाई नै डुबानमा पार्ने यस्तो असमान सन्धि, नेपाल भारत बीचको असमान सन्धिको कारणले नेपाल डुबिरहेको छ। हामी अब राष्ट्रियताका कुरा गर्छौँ, राजनीतिक पार्टीहरू सबैले राष्ट्रियताका कुराहरू गरिरहेका छन्, तर राष्ट्रियता यही हो? म प्रश्न गर्न चाहन्छु कि राष्ट्रियता यही हो? हामी जति बेला पनि तल परिरहने, हामीलाई इन्डियाले जति बेला पनि दुःख दिने, यही हो राष्ट्रियता? र नेपालका राजनीतिक पार्टीहरूलाई भन्न चाहन्छु, यदि तिमीहरूकोसँग अलिकति पनि देशको माया र जनताको माया छ भने अब सन्धिहरू पुनरावलोकन गर्ने र त्यसलाई चाहिँ संशोधन गर्नको लागि सरकारले माग गरिरहेको छ। भारत सरकारले यदि कुन कुन विषय तपाईँहरूले सम्झौतालाई रिभ्यू गर्न चाहनुहुन्छ ल्याउनुहोस् भन्दाखेरि नेपाल सरकारले दिन सक्दैन। यो लाचार लम्पसारवादी राजनीतिक पार्टीका प्रवृत्ति छन्। यसको कारणले नेपाल अझै दुःख पाउने भयो। यदि हामी राष्ट्रवादी जनता हौँ भने अब हामी मिलेर भारतको यो रवैया र यो भारतले गर्ने व्यवहारलाई हामी अब एक नेपाली भएर, नेपाली सबै एक भएर अब लड्नुपर्ने अवस्था आइरहेको छ। र सबै असमान सम्झौता कहीँ पनि कुनै पनि देशमा दुई देशबिचको सम्झौतामा एउटा देशले अर्को देशलाई नोक्सानी हुने, हानि नोक्सानी हुने खालको सम्झौता गर्नै पाइँदैन। चाहे हिजोको समयमा गरिएको थियो होला अथवा भोलि गरिनेछ, दुवै देशलाई लाभदायक हुने सम्झौता मात्रै गर्न पाइन्छ। यो अर्को एउटा देशले फाइदा लिन र अर्को देशलाई नोक्सानी गर्ने सम्झौता त गर्नै पाइँदैन। अन्तर्राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय अदालत छ, हामी त्यहाँ जान सक्छौँ। भारतले नेपाललाई यसरी दुःख दिने खालको सम्झौता गर्यो कि अहिले त्यसको हामीले परिणाम बुझिरहेका छौँ। यो अहिले जुन डुबानमा छ, यो पूर्वदेखि पश्चिमसम्म नै सबै ठाउँमा नहर छ, बाँध छ, जसको कारणले पुरा तराई डुबानमा छ। अहिले जीवधनको नोक्सान छ, एकदम ठुलो पीडा छ। अहिले म पनि रोइरहेको छु, बिहान उठेर समाचार हेरेँ, म निकै दुखी छु। यो समयमा हामी राहतका दुई चारवटा पोका पन्तुरा बोकेर हेलिकप्टरमा धाएर हुँदैन। सकिन्छ भने 56वटा ढोका छिटो खोलौँ, 90% सल्युसन हुन्छ, राहत पाउनेछन्। र हामी नेपालीले किन सहयोग उठाउने ल भन्नुहोस् त? यो खास भन्नुहुन्छ भने भारतले यो दिनुपर्ने हो। नेपालमा डुबेको सबै नोक्सानहरू, नहर र बाँधको कारणले भएका नोक्सानहरू भारतले बेहोर्नु पर्ने हो। यो सम्झौतामा उल्लेख छ र विश्वको हरेक नियममा त्यो रहन्छ। तर नेपाल आफै सहयोगको लागि दौडिरहन्छ, भारतसँग सहयोग माग्न सक्दैन, यति लाचार छ। हामी नेपालीहरू एक दुई छाक खाएर, हुन त हो दुःखमा नेपालीले नेपालीलाई सहयोग गर्छौँ, हाम्रो मन रुन्छ, ठिक हो, तर भारतले दिएको पीडालाई हामी कतिन्जेलसम्म टुलु टुलु हेरेर बस्ने? तस हामी अब सबभन्दा पहिला त हामी भारतसँग सहयोगको लागि आह्वान गर्नुपर्छ, क्षतिपूर्तिको माग गर्नुपर्छ।
तिमीहरूको बाँधको कारणले हामीलाई यो नोक्सानी भयो भनेर भारतले यो सम्पूर्ण क्षतिपूर्तिको व्यवस्था भारतले दिने हो। र हामी नेपालीले नेपालीको सहयोग गर्नको लागि तराईमा हामी मलम लगाउन त जान्छौँ, तर कसरी जाने, डुबानमा छ, हामी दिन सक्दैनौँ, केही सहयोग गर्न पनि सक्दैनौँ, यस्तो अवस्था छ। हेलिकप्टर रोकिन सक्दैन त्यहाँ, हामी गएर सहयोग दिन पनि सक्दैनौँ, हामीसँग जुटिरहेको छ। मैले पनि सहयोगको लागि आह्वान गरेको छु र केही झन्डै 14,000 जति हामीले पैसा उठाइसकेका छौँ। हामी कसरी जाने, बाटो खराब छ, पानीले डुबिरहेको छ, कसरी जाने, त्यहाँ गएर जनतालाई दिन सक्ने अवस्था छैन। तर चाह्यो भने भारतको बिहार राज्यले चाह्यो भने र नेपाल सरकारले अनुरोध गर्यो भने 56वटा ढोका खोल्ने हो भने मेरो विचारमा 90% नेपाली जनताहरू त्यहाँका तराईका बासिन्दाहरूले राहत पाउने थिए। त्यतापट्टि सरकारको ध्यान जाओस् सबभन्दा पहिलो। खालि हेलिकप्टरमा प्रधानमन्त्री जाने, सैर गर्ने अनि गृहमन्त्री जाने, हेर्ने, खालि रिपोर्ट तयार गर्ने कामले हुँदैन। छिटोभन्दा छिटो उद्धार काम गरियोस् र दीर्घकालीन उपाय गर्नको लागि अब यो असमान हो। हिजोको समयमा राजा महेन्द्रले नेपालको लागि केही राम्रो होला भनेर छिमेकी राष्ट्र भारतलाई सहयोग होला, उसलाई खुसी पार्न सकिन्छ कि भन्ने सोचेर पनि हिजो महेन्द्रले केही सम्झौता गर्नुभयो होला। त्यस्तै गरी मातृका प्रसाद कोइरालाले पनि त्यसमा तदारुकता देखाउनु भयो होला। तर त्यसले नोक्सान त आखिर नेपाललाई बढी पुर्यायो नि। त्यसकारण सम्झौता भनेको दुवै देशको हितको लागि मात्र हुन्छ। एउटा देशलाई फाइदा अर्को देशलाई नोक्सानीमा यो सम्झौता स्वतः बदर हुन्छ, अन्तर्राष्ट्रिय कानुन छ। त्यस कारणले गर्दा यो असमान सन्धिलाई पहिला खारेज गरौँ। खारेज गर्नपट्टि हामी सम्पूर्ण नेपालीहरू एकजुट हौँ, राजनीतिक पार्टीहरू एकजुट हौँ र असमान सन्धिहरूलाई रिभ्यू गर्ने र खारेज गर्ने काम गरौँ। र यो गण्डक दीर्घकालीन उपाय भनेको कोशी ब्यारेजलाई हुन त बिहार पनि नडुबोस् हामी चाहन्छौँ, कुनै पनि जनता मर्नु हुँदैन, मानवता हामीसँग छ। बिहार पनि नडुब्ने गरी के छ उपाय होइन? कोशी गण्डकलाई भत्काएर बिहारमा भएका जनताहरूलाई बिहार राज्यबाट अन्यत्र सार्ने हो कि अथवा के गर्न सकिन्छ? एउटा फेरि अर्को दुई देशबिचको नयाँ सम्झौता गर्न पर्छ र दुवै देशका जनताहरू बाँच्नुपर्छ। नोक्सानी भारतमा पनि भएको राम्रो होइन, नेपालमा भएको पनि राम्रो होइन। तर भारतले नेपालमा बनाएको बाँधबाट नेपालमा नोक्सानीको क्षतिपूर्ति पनि नदिने, बिजुली निकाल्ने बिजुली नेपाललाई जो बेच्ने, त्यसपछि गएर त्यहाँ हामीलाई अधिकार भन्नुहुन्छ भने ताला चापीहरू उनीहरूले राख्ने, हामीलाई अधिकार के छ भने खालि माछा मार्ने अधिकार मात्रै छ कोशी ब्यारेजमा अथवा गण्डक नहर भन्नुहुन्छ, ती सबै ठाउँमा नेपालीहरूलाई माछा मार्ने अधिकार मात्रै छ, पौडी खेल्ने अधिकार मात्रै छ, त्यो बाहेक अरू कुनै पनि अधिकार छैन। जबकि नेपालको भूमिमा बगेको नदीनाला हो, त्यो नेपालमा भएको पानी हो। त्यस्तो असमान सन्धि पनि हामीले टुलो टुलो हेरेर बसिरहेका छौँ। यहाँका राजनीतिक पार्टीहरूले हिजो मात्र एकजना मन्त्रीले भन्नुभयो हामी 56वटा ढोका खोल्ने हो भने बिहार डुब्छ। त्यस्तो गैर जिम्मेवार तरिकाले नेपालीपट्टि माया नगर्ने, नेपाल सरकारको मन्त्री हुने त्यस्ता लाचार व्यक्ति, त्यस्तो लाचार व्यक्ति नेतृत्वमा छन्। यस कारणले पनि हामीलाई अझै बढी चिन्तित बनाएको छौँ। हामी रोइरहेका छौँ, तराई डुबेको छ, हामी साँच्चैकै पीडा महसुस गरेका छौँ। म अहिले आफू नै त्यहीँ गएर के गर्न सक्छु भन्ने जस्तो हुन्छ, तर के गर्ने, हामी सक्दैनौँ। यो दुःखको घडीमा हामी सहयोगको लागि पनि आह्वान गर्छौँ, तर सहयोगभन्दा पनि हामी अब लैनचौरमा गएर बरु भारतीय राजदूतावासमा घेराउ गर्ने हो कि हामीले क्षतिपूर्ति भारतसँग माग्नुपर्ने हुन्छ। गण्डक नहरको कारण र यो कोशी ब्यारेजको कारणले गर्दा तराई डुबानमा परेको छ र यसको क्षतिपूर्ति, सम्पूर्ण क्षतिपूर्ति भारतले दिनुपर्छ। यसको माग गर्नको लागि र हामी राष्ट्रवादी नेपालीहरू एकजुट हुनको लागि र दुःखमा नेपालीले नेपालीलाई साथ दिनुपर्छ भन्दै निष्पक्ष निस्वार्थ तरिकाले तराईमा सहयोग गर्नको लागि आह्वान गर्दछु। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु र यो भिडियोलाई यदि हजुरले सहयोग र समर्थन गर्नुहुन्छ भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।